यी देशका शासक वर्गहरूलाई म के भन्न चाहन्छु भने, हे नेताजी हो, यही हो भने तपाईहरूको आयु लामो छैन। अब हामी केही दिनभित्र युवा साथीहरू लिएर तेरो सिंहदरबारभित्र पसेर तँलाई एक एकलाई जिउँदो मट्टितेल हालेर हामी जलाउन पनि पछाडि हट्ने छैनौँ।
आज जीवी राई, इच्छाराज तामाङ लगायतका सबै सहकारी पीडकहरूलाई लुकाउने, संरक्षण गर्ने भनेको यिनै एमाले काङ्ग्रेस माओवादीहरू हुन्। जुन सहकारीहरूले तपाईँको पैसा खाएको छ एकचोटि हेर्नुहोला, यिनीहरूकै कार्यकर्ता, यिनीहरूकै दलाल माफिया मतियारहरूले त्यो सहकारी चलाएका छन्।
यहाँ सहकारी पीडित मर्दै गर्दा एउटा विज्ञप्ति निस्किएन, एकपटक बोलेन मानव अधिकार। कसको मानव अधिकार? स्वतन्त्र नागरिकको हो कि नागरिकका लागि बनेको हो कि या पार्टीकै भरौटे त्यहाँ भर्ती गरेर राखेको? यसको एका रहोस्।
म यो दलाल राक्षस दानवमुखी राक्षसहरूले परिचालन गरेको नेपाल प्रहरीले मलाई गोली हान, तर गोली खाएर मर्न तयार छु। मेरो आमाको जुन सपना छ त्यो सपनालाई म पुरा गरेर मात्र मर्छु।
प्रहरीहरूलाई साँचो अर्थमा भन्नुपर्दा यो केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड लगायतका राष्ट्रघाती भ्रष्टाचारी नेताहरूमाथि बुट बजार्न पाएको भए हुन्थ्यो, लाठी चार्ज गर्न पाएको भए हुन्थ्यो भन्ने होला, तर उहाँहरू पनि विवश हुनुहुन्छ।
आज हामी माथि भएको, म माथि भएको, हाम्रा दिदीबहिनीमाथि भएको लात र छडी कति प्रहार भएको छ। यही हो शिष्टता, यही हो विवेक, यही हो नैतिकता।
कुनै दिन 4 लाख जना बङ्गलादेशी युवाले शेख हसिना लखेटेको दिन गन्ती सुरु हो। याद गर, सहकारी पीडित काफी छ तिमीहरूलाई लखेट्न, उहाँहरू एक्लै हुनुहुन्न। अहिले अब बोल्छ नेपालदेखि हाम्रा यो सत्य र न्यायको खोजी अभियानदेखि यहाँ नयाँ नयाँ पार्टीहरूदेखि लघुवित्तदेखि खोलानाला पीडितसम्म एकजुट 1.5 करोड नेपाली एकजुट भएका छन्। 1 2 3 तिमीहरूलाई लखेट्छन्, लखेट्छन्। तुरुन्त कारबाही गरेस् कि गरेनस् सहकारी ठगहरूलाई? होइन, अनुसन्धान गरेस् कि गरेनस्? गरिनस्। किन गरिनस् भन्दा सहकारी लुट्नेहरू, सहकारीमा जसले ठग्नेहरू, कोही काङ्ग्रेस थिए, कोही एमाले थिए। 1.5 करोड नेपाली आज पीडामा छ, आज रोइरहेको छ, आज बाँच्नु कि मर्नुको अवस्थामा छ। यो चोर नेताहरूलाई केही चासो छ, केही मतलब छ, केही गरेको छ? छैन। तिमीहरू आनन्दले सुतिरहेको छौ होला, दसैँ तिहार आउँदैछ, तिमीहरू चाडपर्वको तयारीमा छस् होला। तर आज भएको सम्पत्ति सहकारीले खाएर, भएको सम्पत्ति लघुवित्तले खाएर, भएको सम्पत्ति ब्याङ्कले खाइदिएर हामी कहाँ जाने? हाम्रा दाजुभाइ दिदीबहिनी कहाँ जानुहुन्छ? दसैँ तिमीहरूको मात्र हो, उहाँहरूको होइन। उहाँहरूले दसैँ कसरी मनाउनुहुन्छ? यी चोर ठगहरू होइन, यी चोर जसले यो भ्रष्टाचारीहरू, यिनीहरूले तपाईँलाई बेचे, तपाईँको सहकारीमा भएको पैसा जति लुटे, ठगे, खाए, भागे, भ्रष्टाचार गरे, बचाए, आज तपाईँका सन्तानलाई पनि मार्दैछन्। निदको गोली दिनुहोस्, मर्ने दबाई दिनुहोस् भनेर। मैले तपाईँहरूलाई मर्ने होइन, यिनीहरूलाई मार्ने दबाई दिन्छु। अब यिनीहरूलाई है, तपाईँहरूलाई निदाउने होइन, यिनीहरूको निद हराम भएको छ, यिनीहरूलाई उठ्दै उठ्न उठ्ने दबाई दिन्छौँ हामी। अब घर न घाटको भएर घर जाम भने अब पैसा कहाँ दिस् भनेर पोल्छन्, वन जाम भने अब कहाँ जाने के गर्ने भनेर एउटा ज्यान गुमाउनु, एउटा राजेन्द्रजीले मात्र होइन, धेरैजनाले ज्यान गुमाउनु पर्ने अवस्थामा हुनुहुन्छ। आजकै दिनमा सहकारी पीडितहरू ज्यान जो बाँच्ने कि मर्ने अवस्थामा हुनुहुन्छ। आजकै दिनमा लघुवित्त पीडित त्यही हालतमा हुनुहुन्छ, ब्याङ्किङ पीडित त्यही हालतमा हुनुहुन्छ। यहाँ कतिजना हामी युवा साथीहरू त्यही हालतमा छौँ, डाक्टर त्यही हालतमा छौँ, इन्जिनियरदेखि हरेकजना। आज नेपाल पुलिस आज हाम्रो कोषाध्यक्षलाई, सहकारी पीडित महासङ्घको हाम्रो सरलाई आज लौरै लौराले हान्दा याद गर्नु, तपाईँले कति सहकारीमा राख्नु भएको छ, तपाईँका श्रीमतीहरू, तपाईँका भाइ दाइले कति सहकारीमा राखेर आज पैसा खाएर ज्यान गुमाउन बाध्य छन्। उनीहरूलाई आज भोट बुझार्दै गर्दा आज यहाँ आउनुभयो। उहाँमाथि जुन निर्ममतामाथि पूर्वक दमन भएको छ, यो दमनको घोर विरोध गर्न चाहन्छौँ। आज हाम्रा दिदीबहिनीहरू जो मकै बेचेर, जो किराना पसल चलाएर, जो दिन बिहानदेखि साँझसम्म अर्को घरमा ज्याला गरेर जो यहाँ सहकारीमा पैसा डिपोजिट गर्नुभयो, आज उहाँको पक्षमा बोलिदिने कोही छैन। कोही छ? हो, सम्पूर्ण माननीय।
सम्पूर्ण नेताहरू, संसदहरू, तिमीहरूले दुई दुई चोटिसम्म सहकारी पीडितसम्म सहमति गरेको हो कि होइन? हो। कारबाही गरिस् कि गरेनस् सहकारी ठगहरूलाई? होइन? अनुसन्धान गरिस् कि गरिनस्? गरिनस्। किन गरिनस् भन्दा सहकारी लुट्नेहरू, सहकारीमा जसले ठग्नेहरू, कोही काङ्ग्रेस थिए, कोही एमाले थिए, कोही अन्य पार्टीमा थिए, कोही माओवादी थिए, कोही कोही थिए। हो, त्यही भएर गरिब जनताको पक्षमा कोही बोलेनस्। तर आज हाम्रो कुशलजी लगायतका साथीहरू 19-19 महिनादेखि यही शान्ति पार्टीका रत्न पार्कमा बसेर सहकारी पीडितहरूले न्याय पाउनुपर्छ, बचत फिर्ता हुनुपर्छ भनेर दिन रात नभनिकन आन्दोलन गर्दै गर्दा आज देशैभरिबाट सहकारी पीडित आफूको त पैसा खाइदियो खाइदियो, तर यो पैसा फिर्ता गर्नुपर्छ, फिर्ता हुनुपर्छ भनेर जे ऋण खोजेर आएर यहाँ ऐक्यबद्धता जनाउनु भएको छ। हजुरहरूप्रति एकदम एकदम धन्यवाद दिन चाहन्छु। हजुरहरू एक्लो हुनुहुन्न, हामी छौँ हजुरहरूको साथ। वकिलहरू, अधिवक्ताहरू, नयाँ नयाँ पार्टीका नेताहरू सबै आइसक्नु भएको छ। हामी सङ्गठित हुँदैछौँ, हामी एकजुट हुँदैछौँ। सहकारी पीडित, लघुवित्त पीडित, ब्याङ्किङ पीडित, खोलानाला पीडित गरेर 1.5 करोड नेपाली आज पीडामा छ, आज रोइरहेको छ, आज बाँच्नु कि मर्नुको अवस्थामा छ। यो चोर नेताहरूलाई केही चासो छ? केही मतलब छ? केही गरेको छ? छैन। तिमीहरू आनन्दले सुतिरहेको छ होला, तिज आउँदैछ, दसैँ तिहार आउँदैछ, तिमीहरू चाडपर्वको तयारीमा छस् होला। तर आज भएको सम्पत्ति सहकारीले खाएर, भएको सम्पत्ति लघुवित्तले खाएर, भएको सम्पत्ति ब्याङ्कले खाइदिएर हामी कहाँ जाने? हाम्रा दाजुभाइ दिदीबहिनी कहाँ जानुहुन्छ? उहाँहरूले तिज कसरी मनाउनुहुन्छ? दसैँ तिमीहरूको मात्र हो, उहाँहरूको होइन। उहाँहरूले दसैँ कसरी मनाउनुहुन्छ? त्यही भएर दिदीबहिनी, दाजुभाइ, आदरणीय जनताहरू, आज उहाँहरूलाई पीडामा परेको छ, मलाई परेको छैन भनेर चुप्प लाएर नबस्नु होला। यी चोर ठगहरू होइन, यी चोर जसले यो भ्रष्टाचारीहरू, यिनीहरूले तपाईँलाई बेचे, तपाईँको सहकारीमा भएको पैसा जति लुटे, ठगे, खाए, भागे, भ्रष्टाचार गरे, बचाए, आज तपाईँका सन्तानलाई पनि मार्दैछन्, तपाईँका सन्तानलाई पनि बेच्दैछन्। मैले धेरै कुरा गर्न चाहन्न। सहकारी पीडित एक्लै छैन, कुनै दिन 4 लाखजना बङ्गलादेशी युवाले शेख हसिना लखेटेको। यहाँ सहकारी पीडित मात्रै 74 लाख छन्, 70 लाख घरै बसे पनि 4 लाख काफी हुनेछन्। 4 लाख पनि चाहिन्न, 1 लाखजना युवा काफी हुनेछन् भन्दै तत्काल कि त उहाँहरूलाई अब सहमति गर्ने होइन, अब उहाँहरूलाई होइन अझ झिनो आशा देखाउने होइन, उहाँहरूको बचत रकम फिर्ता गर। यति गर्दैनस् भने दिन गन्ती सुरु हो। याद गर, सहकारी पीडित काफी छ, तिमीहरूलाई लखेट्न उहाँहरू एक्लै हुनुहुन्न। अहिले अब बोल्छ नेपालदेखि हाम्रा यो सत्य र न्यायको खोजी अभियानदेखि, यहाँ नयाँ नयाँ पार्टीहरूदेखि, लघुवित्तदेखि खोलानाला पीडितसम्म एकजुट 1.5 करोड नेपाली एकजुट भएका छन्। 1 2 3 तिमीहरूलाई लखेट्छन्, लखेट्छन्, तुरुन्तै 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 उहाँहरूको माग है। आज 101 दिन भइसक्यो, बाटोमा बस्नु भएको छ, दिनभरि सुत्नु भएको छैन, रातभरि सुत्नु भएको छैन। मसँगै हजारौँ बिरामीहरू भएर आउनु भएको छ, निदको गोली दिनुहोस्, मर्ने दबाई दिनुहोस् भनेर। मैले तपाईँहरूलाई मर्ने होइन, यिनीहरूलाई मार्ने दबाई दिन्छु। अब यिनीहरूलाई है, तपाईँहरूलाई निदाउने होइन, यिनीहरूको निद हराम भएको छ, यिनीहरूलाई उठ्दै उठ्न उठ्ने दबाई दिन्छौँ हामी। अब चुनौती दिन चाहन्छौँ यहीबाट सबैलाई, र सबैलाई यो आन्दोलन रोकिने छैन, रोकिएको छैन, दिन रात नभनिकन होइन साथ दिनुहोला, आइदिनु होला, अन्तिम लडाइँ छ, यिनीहरूलाई नलगेटी हुँदैन भन्दै बिदा हुन चाहन्छु। जय राष्ट्र, जय स्वाभिमान।
सम्पूर्णमा नमस्कार। साथीहरू, अघि डाक्टर साहबले भन्नुभयो जस्तो हामी 74 लाख पीडितहरू छौँ। अब हामी अब बोल्छ नेपालको फेसबुक पेजबाट 275 प्रतिनिधि सभा सदस्य र 59 राष्ट्रिय सभा सदस्यको नम्बरहरू सार्वजनिक गर्दैछौँ। तपाईँको क्षेत्रको माननीयलाई अब प्रश्न गर्नुहोस्, माननीयज्यू, सहकारी पीडितले कहिले न्याय पाउँछन्? लघुवित्त पीडितले कहिले न्याय पाउँछन्? कहिलेसम्म हाम्रो नाम संसद भवनमा बेचेर तपाईहरुले हामीमाथि राजनीति गरिरहनुहुन्छ भनेर तपाईहरुले कृपया प्रश्न गर्नुहोला। त्यसरी घर घरबाट विद्रोहको सुरु गरौँ। आफ्नो क्षेत्रको सांसदलाई तपाईँको झकझक्याएर सचेत बनाएर, होइन भने जुनसुकै परिस्थितिमा पनि नेताहरू लखेटिन सक्छन् भनेर सचेत गराएर अगाडि बढ्न आवश्यक छ। हिजो टुडी खेलका युवाहरूलाई पक्राउ गरियो, किन? सेरे चोर देश छोड, केपी तिम्रो पाराले दुःख पायो सारालाई भन्दैमा हिजो राजतन्त्र भइरहँदा पारस गुन्डा रुखमा झुन्डा, ज्ञानी चोर देश चोर भनेर यिनीहरूले भन्ने मिल्ने, तर आज व्याख्यात्मक घोषणाको नाटक मञ्चन गरेर एमसिसी पारित गरिरहँदा, सङ्कल्प प्रस्तावको नाटक मञ्चन गरेर महाकाली बेचिरहँदाखेरि आज सार्वजनिक सम्पत्तिलाई नीतिगत निर्णय गरेर निजीकरण गरेर आफ्नो बाउको बिर्ता बनाउनेहरू यी भ्रष्टहरूलाई सम्माननीय माननीय भनिदिनु पर्ने। यिनीहरू चोरै हुन्, यिनीहरू तस्करै हुन्, यिनीहरू माफियाको संरक्षण नै हुन्। यो तितो यथार्थलाई हामीले स्वीकार्नुपर्छ। जबसम्म यी देशका धमिराहरू देशका नेतृत्वदायी भूमिकामा रहन्छन् तबसम्म मुलुकले निकास पाउन सक्दैन, यो देशमा आमूल परिवर्तन आउन सक्दैन। सोही कारणले गर्दा सहकारी पीडित सँगसँगै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, विज्ञताको आधारमा मन्त्रीमण्डल गठन, विदेशमा रहेका नेपाली नागरिकहरूको मताधिकारको सुनिश्चितता लगायतका सांसदहरू प्रधानमन्त्री मन्त्री हुन नपाउने, एक व्यक्ति दुई कार्यकाल लगायतका विषयहरूमा पनि आफ्नो क्षेत्रको सांसदलाई चाहिँ हजुरले फोन गरेर एकचोटि सचेत गराउनु होला। यो एक किसिमको जनमत सङ्ग्रह नै हुनेछ। यो दलाल संसदीय व्यवस्था अब हामीलाई चाहिँदैन। यदि सहकारी पीडित, लघुवित्त पीडित, ब्याङ्क पीडित, वैदेशिक रोजगार पीडितहरूले साँचो अर्थमा न्याय परिवर्तन, साँचो अर्थमा न्याय पाउने हो भने यो व्यवस्था परिवर्तन हुन आवश्यक छ, यो प्रणाली परिवर्तन हुन आवश्यक छ। प्रत्यक्ष रूपमा निर्वाचित कार्यकारी प्रमुख र विज्ञताका आधारमा मन्त्रीमण्डल गठन लगायतको डाइरेक्ट डेमोक्रेसीमा हामी नगएसम्म यिनीहरूले लुटिरहन्छन्। अख्तियार निर्वाचन आयोगमा आफ्नो कार्यकर्ताहरू, आफ्ना मान्छेहरू भर्ती बनाइरहेछन्। त्यसै कारणले गर्दा आज अब बोल्छ नेपालको फेसबुक पेजमा जानुस्, अब फोन गर्नुहोस्, यो व्यवस्था भएन, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखमा जानु पर्यो। न्याय जनताहरू चाहिँ आज अन्यायमा परे, लघुवित्त पीडितहरूमाथि अन्याय भएको छ, सहकारी पीडितमाथि अन्याय भएको छ। म एउटा आर्टिकल पढिरहेको थिएँ, एक महिनामा एभरेजमा 15 देखि 30 वटा लास खाडी मुलुकमा काठको बाकसमा युवाहरू फर्किन्छन्। पछिल्लो 3 वर्षमा मात्र 4038 भन्दा लासहरू काठको बाकसमा युवाहरू चाहिँ खाडी मुलुकबाट फर्के। कहिलेसम्म हामी मर्ने? हामी आज देशमा भविष्य नदेखेर रुसी आर्मीमा भर्ती भएर मर्नका लागि तयार छौँ, तर देशका लागि, यो देशको अस्तित्व सार्वभौम सत्ताको रक्षाका लागि, यो देशको समृद्धि र सुशासनका लागि हामीहरू लड्न तयार छैनौँ। त्यही भएर 74 लाख सहकारी पीडितलाई नै मैले विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, हामी सबै एकजुट हौँ। दलीय स्वार्थ, व्यक्तिगत स्वार्थभन्दा माथि उठेर नेपाल आमालाई जननी जन्मभूमि स्वर्गादपि गरिएसी, अर्थात् आफूले जन्म दिने आमा र आफ्नो जन्मभूमि स्वर्गभन्दा पनि महान हुन्छन् भन्ने कथनलाई आत्मसात गर्दै एकजुट भएर दलाल राज्य व्यवस्थाको विरुद्धमा लडौँ। सहकारी पीडितहरूले न्याय पाउनै पर्छ। आज जीवी राई, इत्याराज तामाङ लगायतका सबै सहकारी पीडकहरूलाई लुकाउने, संरक्षण गर्ने भनेको यिनै एमाले काङ्ग्रेस माओवादीहरू हुन्। जुन सहकारीहरूले तपाईँको पैसा खाएको छ एकचोटि हेर्नुहोला, यिनीहरूकै कार्यकर्ता, यिनीहरूकै दलाल माफिया मतियारहरूले त्यो सहकारी चलाएका छन्। आज खेती किसानी गरेर रगत पसिना बगाएर तपाईँहरूले जोड्नु भएको त्यो रकम तपाईँहरूले पाउनुपर्छ कि पर्दैन? त्यसको लागि यो राज्य सत्ताले सचेत गराउन आवश्यक छ। सबैजना एकजुट हौँ र स्वागत नेपालज्यूले भन्नुभयो जस्तो प्रहरीहरूलाई साँचो अर्थमा भन्नुपर्दा यो केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड लगायतका राष्ट्रघाती भ्रष्टाचारी नेताहरूमाथि बुट बजार्न पाएको भए हुन्थ्यो, लाठी चार्ज गर्न पाएको भए हुन्थ्यो भन्ने होला, तर उहाँहरू पनि विवश हुनुहुन्छ। तर प्रहरी, सेना सबैलाई हामी अनुरोध गर्न चाहन्छौँ, अब यो अन्याय भ्रष्टाचार सहेर जनता बस्दैनन्। सुरक्षाकर्मी साथीहरूले पनि हामीलाई साथ दिन आवश्यक छ। सबै जनताहरू एकजुट हुन आवश्यक छ। धन्यवाद। जय नेपाल, जय स्वाभिमान।
अब यहाँहरूले हेरिरहनु भएको छ, सम्पूर्ण वक्ता साथीहरूले बोलिसक्नु भएको छ। हाम्रा कोषाध्यक्षज्यू एकदमै प्रहरीले एकदमै लाठीचार्ज गर्यो उहाँमाथि। यसका विरुद्धमा हामी भोलि मानव अधिकारमा जान्छौँ र को कमान्डमा थियो, कसले कसको नेतृत्वमा यो कुटपिट भयो, यसका विरुद्ध उहाँको अहिले मेडिकल चेक गर्छौँ र भोलि हामीले मानव अधिकारमा अर्को मुद्दा हाल्छौँ। अब मानव अधिकारले मुद्दा दर्ता गर्ने, कारवाही गरेन भने मानव अधिकार पनि अब खारेजको माग हामीले गर्छौँ। मानव अधिकारलाई म के भन्न चाहन्छु भने मुद्दा दर्ता गर्ने, कारवाही गर्न सक्ने होइन भने मुद्दा दर्ता गराएर मात्रै हुँदैन, तिमीहरूलाई पनि हामी लगेर्छौँ। मान्छे मर्दा पनि विज्ञप्ति निकाल्दैन। यहाँ सहकारी पीडित मर्दै गर्दा एउटा विज्ञप्ति निस्किएन, एकपटक बोलेन मानव अधिकार। कसको मानव अधिकार? स्वतन्त्र नागरिकको हो कि नागरिकका लागि बनेको हो कि या पार्टीकै भरौटे त्यहाँ भर्ती गरेर राखेको? यसको एका रहोस् मानव अधिकारलाई भन्दै म दुई शब्द उहाँको पीडा राख्नका लागि म विनम्र अनुरोध गर्न चाहन्छु। र मन्त्रालयबाट मङ्गलबारसम्म भन्थ्यो, मङ्गलबारसम्म यदि हामीहरूलाई हाम्रा माग पुरा गरिएन भने बलराम अधिकारीज्यू तपाईँ राजीनामा पत्र लेखेर तयार हुनुहोला र यदि तपाईँले त्यो गर्नु भएन भने हामी नागरिक पुनः फेरि यसको 5-7 दिनभित्रमा देखाइदिन्छौँ सहकारी पीडितको अर्को ताकत। आज त सामान्य टेलर हो, फिल्म अझ देखाउन बाँकी छ भन्दै म पनि कोषाध्यक्षज्यूका दुई शब्द राखिदिनका लागि अनुरोध गर्दछु।
धन्यवाद। ए दलाल सरकार, हेर त हाम्रो सामु युवा जवानहरू हामी सामु आइसकेको छ। अब तिमीहरूको आयु लामो छैन, हेर्दै जा दलाल सरकार, तेरो सिंहदरबारमा केही दिन अब हाम्रा युवा साथीहरू भित्रिँदैछ। आज मैले यी पीडित बाबा आमाहरूको, अन्यमा परेको आमा बाबाहरूको आँसुलाई मेट्छु भन्दा मैले ठुलो गल्ती गरेको रहेछु, होइन त? कस्तो विडम्बना, कस्तो राष्ट्र, कस्तो कानुन, यो अचम्म लाग्छ मलाई। मलाई आज कता कता मेरो आमा त मसँग हुनुहुन्न, स्वर्गमा हुनुहुन्छ, तर आमाको शब्द मलाई असाध्यै याद आयो। बाबु, तैँले कसैले कोहीसँग पनि नझुक, तर गल्ती नगर। आज मैले गल्ती गरेको थिइनँ, मेरी आमालाई मैले साँची राखेर मुटुभित्र राखेर भन्दैछु, म यो दलाल राक्षस दानवमुखी राक्षसहरूले परिचालन गरेको नेपाल प्रहरीले मलाई गोली हान, तर गोली खाएर मर्न तयार छु। मेरो आमाको जुन सपना छ त्यो सपनालाई म पुरा गरेर मात्र मर्छु, तर म तिमीहरूलाई तिमीहरूको लात र भात खाएर म मर्न चाहन्न। तर अन्यमा परेका हाम्रा यी बाबा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई न्याय दिलाएर मात्रै मर्न चाहन्छु। तर आज मलाई कता कता कस्तो कस्तो अनुभूति भयो कि यो देशका शासकहरू कतिसम्म राक्षसमुखी भएर बसेका रहेछन्। आज यति ठुलो हाम्रो जुन सहकारी पीडितको समस्या छ, आज 16 महिनासम्म हामी हे सरकार न्याय दिएन, न्याय दिए भन्दा हामीले ठुलो भुल गरेको रहेछ, होइन त? हेर्नुहोस्, आज हामी माथि भएको, म माथि भएको, हाम्रा दिदीबहिनीमाथि भएको लात र छडी कति प्रहार भएको छ। यही हो शिष्टता, यही हो विवेक, यही हो नैतिकता। यी देशका शासक वर्गहरूलाई म के भन्न चाहन्छु भने, हे नेताजी हो, यही हो भने तपाईँहरूको आयु लामो छैन। अब हामी केही दिनभित्र युवा साथीहरू लिएर तेरो सिंहदरबारभित्र पसेर तँलाई एक एकलाई जिउँदो मट्टितेल हालेर हामी जलाउन पनि पछाडि हट्ने छैनौँ भनेर म यो राज्यलाई चेतावनी दिन चाहन्छु। किनकि आज धेरै धेरै सहियो, आजको दिनसम्म यो मुटु पोलिरहेको छ, यो छाती तडपिरहेको छ, तर कसरी यो आमा बाबाहरूको आँसुलाई कसरी मेटाउने, कसरी सान्त्वना दिने होला भनेर आज 16 महिनासम्म फिल्डमा हिँड्दा पनि यो राज्यले उल्टो हामी एउटा पीडितमाथि जुन पीडा दिइरहेको छ नि, यसको हामीले बदला धेरै छान्नुपर्छ। त्यसले गर्दा सम्पूर्ण पीडित बाबा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई नहट्नुहोस्। हामी हटेर होइन, हामी वीर गोर्खालीका सन्तान हौँ। हामी डटेर अगाडि बढेर यी सामन्ती भ्रष्टाचारी, सामन्ती हत्यारा र यी भ्रष्टाचारीहरूलाई हामी अन्त्य गर्नुपर्छ भन्दै मेरो छोटो भनाइ यहाँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।